नमस्कार, म चाहिँ आज म दाइको कल बिग्रेर यहाँ 5 फिट माटो खन्नुपर्ने छ। यो कल चाहिँ बिग्रिएको छ अनि 5 फिट मुनि जानुपर्ने अवस्था छ। हाम्रो प्लम्बरको मिस्त्री बुवा हुनुहुन्छ। बुवाको नाम के हो?
भक्तबहादुर।
भक्तबहादुर मगर। विगत 45 वर्षदेखि चाहिँ उहाँ यो भातले चाहिँ मलाई नै खाउँला जस्तो गर्दैछ यता।
सकिन्छ होला है।
हाम्रो बहिनीले चाहिँ सबै भातै खल्याउनु भयो, भातै खानुहुन्न रहेछ। ताप्लेजुङको मान्छे तराईको घामले पोल्यो।
2 बजे राति बाउन्न आएर तर पानी हालेको बिहान गरे त्यहाँबाट आएर
2 बजे राति गएर 4 बजे आइपुग्यो। 4 बजे आइपुगेर 4 बजे।
यो गुन्द्रुकको अचार यति मिठो छ कि तपाईँहरूलाई कसरी भन्ने अब शब्दले यहाँ।
खेतबाट आएर दुध दिनु त्यहाँबाट फेरि खेतमै पुग्यो।
5 फिटको गहिराइ म खन्दैछु। यहाँ केही मिनटमा म खनिसक्नेछु। एकदम यो चाहिँ दाइको कल बिग्रेर हामी कल बनाउँदैछौँ। कल बिग्रेर चाहिँ यो खाल्डो खनेर चाहिँ त्यो कलको चाहिँ त्यो जिआई पाइपको पाइप हामी फेर्दैछौँ 5 फिटको भन्ने हाम्रो योजना छौँ। Let's see अब के हुन्छ। म गहिरो खनिरहेको छु। 15-20 मिनट भइसक्यो मैले यो खाल्टो खन्न सुरु गरेको। अब लगभग लगभग म 5 फिट पुग्न लागिसकेको छु। केही मिनटमा 5 फिट पुग्नेछु। अनि हेरौँ यसको के समस्या रहेछ। यसको समस्या भित्री हो कि बाहिर हो पत्तो लाग्नेछ। सबैभन्दा पहिला म 5 फिट पुग्नु छ। यो कल चाहिँ बिग्रिएको छ अनि 5 फिट मुनि जानुपर्ने अवस्था छ। हाम्रो प्लम्बरको मिस्त्री बुवा हुनुहुन्छ। बुवाको नाम के हो?
भक्तबहादुर।
भक्तबहादुर मगर। विगत 45 वर्षदेखि चाहिँ उहाँ हाम्रो मिस्त्री बुवा हुनुहुन्छ। विगत 45 वर्षदेखि चाहिँ यही काम गर्दै हुनुहुन्छ। भक्त बहादुर मगर। अनि बुवाले यो खोलिराख्नु भएको छ। यो खास यो कल बिग्रेर पानी आएको छैन। अनि म चाहिँ यहाँ दाइलाई खन्न सघाउँदैछु। यो जमिनको लेभलबाट मुनि 5 फिट झर्नु छ। यो जिआई पाइप छ, यसलाई चाहिँ आइरन लागेर बिग्रेको छ। यसलाई चाहिँ Okay, now finally I'm reach my destination है त। म 5 फुट तल पुगिसकेको छु। अनि यहाँ अहिले फाइनली 5 फिट खनिसकेको छु तलसम्म, तर लास्टमा त यहाँ मात्रै बिग्रेको कि जस्तो पो भइरहेछ। कुरो त यस्तो पो आउँदैछ हौ।
यो पनि भाँचेको गएको
हो।
उहाँ चाहिँ कति वर्ष पुग्नु भयो अरे?
78।
78 वर्ष पुगिसक्नुभयो। उहाँको यो हथौडाहरू पनि भाँचिसक्यो, हेर्नुहोस्, आँखा पनि देख्दिनँ भन्नुहुन्छ। यता घरमा कलको काम नसकिने फेरि हामी यो अस्ति खनेर आधी बनाएको रोडको काम, रोड खन्न गएको छौँ। यो रोड चाहिँ हामीले आफ्नै जग्गा 1.5 फुट काटेर 20 फुटे बाटोको लागि दिनुपर्ने र फाइनली हामीले यो आज गएर काम गरिसकेको छौँ रोडको काम।
चाहिँ के अरे रोड खन्ने काम सकेर आयौँ। सोल्टिनीलाई पनि जाउँ भनेको मान्नु भएन। एकजना दाइ अगाडि हिँडिराख्नु भएको छ। अनि है मेलो सकेर फर्क्यौँ हामी त। बिहानै गएको थियौँ, अहिले 11 बजेर 18 मिनट गइसकेछ। अनि अहिलेसम्म चाहिँ रोड खनेर सोल्टिनीलाई खाना खानु जाउँ भनेको मान्नु भएन, सोल्टिनी उतै जानुभयो। हामी चाहिँ फर्केको सामान काँधमा बोकेर हेर्नुहोस् है।
होइन
हामी त अब खाना खान लाग्यौँ, काम गरेर आएछौँ। अब हेर्नुहोस् है, हाम्रो चाहिँ दाल भात यस्तो छ है हजुरहरू,
बहिनी, किन त्यहाँनिर धान के भयो तरकारी खाएको म त।
फ्राई अन्डा अनि यो
आज फेरि काम पनि धेरै भयो क्या आज, जताततै।
झाने खोर्सानी अनि यो गुन्द्रुकको अचार। ओहो साह्रै मिठो हौ। ल सेवारो है ओ बहिनी, हाम्रोमा त यस्तै छ। यो चाहिँ
बसेर खानुपर्छ है, गलेर आज त म त।
2 बजे राति बाउन्ने आएर तल पानी हालेको बिहान गरे, त्यहाँबाट आएर अब यहाँ अलि।
2 बजे रातिको 4 बजे आइपुग्यो, 4 बजे आइपुगेर 4 बजे हिजो पानी पऱ्यो,
यो गुन्द्रुकको अचार यति मिठो छ कि तपाईँहरूलाई कसरी भन्ने अब शब्दले।
खेतमा पुग्यो, खेतबाट आएर दुध दिनु पऱ्यो, त्यहाँबाट फेरि खेतमै पुग्यो।
ओके, फाइनली अहिले खाना खानु लगत्तै फेरि म यो 5 फिटको खाल्टो पुर्न लाग्दैछु। तपाईँहरूले हेर्दै हुनुहुन्छ। म केही मिनटमा यो तपाईँहरूले हेर्दा हेर्दै पुरिसक्नेछ यो खाल्टो पनि। मलाई धेरै समय लाग्ने छैन। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म यो केही मिनटमा पुरिहाल्नेछु। तपाईँहरूले हेर्दै हुनुहुन्छ, म माथि आइसक्यो।
Thank you.